दर्शकवृन्द, चितवन आजको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। म यहाँ यतिखेर भरतपुर 11 भोजाडमा रहेको श्री नयाँ किरण कमल कुसुम मावि अगाडिपट्टि रहेको छु। यहाँ मतदाताहरूको एकदम लामो लाइन छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। करिब करिब 3 घन्टा स्थगित भएको मतदान पुरा सुरु भएको छ दर्शकवृन्द, भर्खरै मात्र सुरु भएको हो। 3 घन्टा रोकिएपछि तितरबितर भएका मतदाताहरू अहिले आएर लामबद्ध हुनुभएको छ। निकै नै लामो लाइन छ दर्शकवृन्द। दिदी यसो यता जानु। सुरक्षाकर्मीहरूको एकदम बाक्लो उपस्थिति रहेको छ दर्शकवृन्द।
हामी 4 घन्टा बसेर हालेर बल्ल।
निर्वाचनको अवधि बिहान 7 बजेदेखि 5 बजेसम्म तोकिएको थियो दर्शकवृन्द। यहाँ 3 घन्टा जति स्थगित भएपछि अब के कसरी अगाडि बढ्छ यहाँले अपडेट पाउनुहुनेछ। अत्यन्त कडा सुरक्षा व्यवस्था कडा छ दर्शकवृन्द। कडा सुरक्षाका बीच मतदान भइरहेको छ। यतिखेर शान्त वातावरणमा छ दर्शकवृन्द। नयाँ किरण कमल कुसुम माविको यो प्राङ्गण मतदाताले खचाखच भरिएको छ यतिखेर देख्न सक्नुहुन्छ। एकदम चर्को घाममा दर्शकवृन्द त्यतिखेर लाइन थियो, त्यतिखेर मतदान स्थगित भयो। अहिले एकदम शान्त तरिकाले मतदान भइरहेको छ। त्यति घाम पनि छैन, एकदम चाहिँ ओतलाएको अवस्था छ, शीतलो छ दर्शकवृन्द। यतिखेर मतदाताहरू लाइनमा हुनुहुन्छ, यहाँहरू देख्न सक्नुहुन्छ। एकदमै लामो लाइन छ यहाँ। मतदान पछिका अपडेटहरूका लागि पनि यहाँले चितवन आज यो फेसबुक पेज मार्फत र हाम्रो वेबसाइट www.chitwanaaj.com बाट पनि प्रत्येक मत अपडेटहरू यहाँले पाउन सक्नुहुन्छ। हाम्रो पेजलाई लाइक, सब्सक्राइब, फलो गरिदिनु होला र कसले कहाँबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द कमेन्ट गरिदिनु होला। हामीले विभिन्न मतदान स्थलहरूबाट यहाँलाई लाइभ देखाइरहेका छौँ दर्शकवृन्द।
के आइरह हाम्रो नि फोटो आउने।
कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द, यहाँ कमेन्ट गरिदिनु होला र हाम्रो पेज लाइक सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला र हामीले यहाँलाई निरन्तर अपडेट दिइरहनेछौँ दर्शकवृन्द। अब हामी अर्को मतदान केन्द्रबाट यहाँहरू समक्ष लाइभमा आउनेछौँ दर्शकवृन्द। यतिखेर म छुट्टिन चाहन्छु, यहाँले प्रतीक्षा गरेर बस्नुहोला। हामी नेक्स्ट मतदान केन्द्रमा गएर लाइभ गर्नेछौँ। यहाँ शान्त वातावरणमा अहिले मतदान भइरहेको छ।